ल, सो ब्रह्माण्डको 1.2 मा ब्रह्माण्डको हाम्रो के छ भन्दाखेरि चाहिँ 1.2 मा के छ भन्दाखेरि चाहिँ पृथ्वी, यसको उत्पत्ति, यसको कक्ष, अर्को के भनेको छ अक्ष, र अर्को के भनेको छ त गति भनेको छ। यो तिनवटा कुरालाई चाहिँ आजको सेसनमा तपाईँले जिन्दगीभरि नबिर्स्ने गरी म तपाईँलाई बुझाउँछु है। यति कुरा नोट त पाइँदैन भनेको छ, टेन्सन नगर्नुहोस् न। नोट तपाईँले एप्रोप्रिएट टपिक सिद्धिने बित्तिकै नोट पाउनुहुन्छ, अथवा त्योभन्दा अगाडि नोट पठाइदियो भन्नुहुन्छ भने पठाइदिन्छु म। तर अपडेटेड नोट के के छ के के छैन मैले हेर्नुपर्छ, म सुरुमै हाम्रो टेलिग्राम ग्रुपमा पठाइदिन्छु त्यसलाई है। तपाईँले यसको लागि चाहिँ अब हाम्रो कुबेर सरलाई चाहिँ सम्पर्क गर्नु होला। अब मैले यतापट्टि नासु खतर अफिसर पढाउँदाखेरि त धेरै नोटहरू उहाँलाई मैले दिइसकेको छु, त्यो नोटहरू पनि तपाईँले उहाँले दिइहाल्नुहुन्छ है त। ठिक छ। ल ल साथीहरू, अब पृथ्वीहरू, ल अब ध्यान दिउँ है पृथ्वी। सो पृथ्वी हामी के भन्छौँ यसलाई? अर्थ भन्छौँ, अर्थ। सो यहाँ एउटा सिद्धान्त हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब दुईटा सिद्धान्त कुरा हुन्छ पृथ्वीको उत्पत्तिको सम्बन्धमा, दुईटा सिद्धान्त। एउटा के सिद्धान्त भनिन्छ? जियोसेन्ट्रिक थ्योरी भनिन्छ। एउटा सिद्धान्तको नाम के हो त? जियोसेन्ट्रिक थ्योरी, जियोसेन्ट्रिक थ्योरी भनिन्छ। अर्को हामीले के भन्छ त भन्दाखेरि चाहिँ हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ, हेलियोसेन्ट्रिक थ्योरी। त्यो भनेको जियोसेन्ट्रिक थ्योरी भनेको के हो त? पृथ्वी केन्द्रित सिद्धान्त, पृथ्वी केन्द्रित सिद्धान्त। र हेलियोसेन्ट्रिक थ्योरी भनेको के हो त? सौर्य केन्द्रित सिद्धान्त। यहाँबाट अगाडि बढ्नुपर्छ। पृथ्वीको कक्ष र अक्ष बुझ्नको लागि चाहिँ सौर्य केन्द्रित सिद्धान्त हामी यहाँबाट अगाडि बढ्नुपर्छ है साथीहरू। फेरि साथीहरू भनेको छु, मैले हिजो भनिसकेँ, कृपया माफ गर्नु होला सर म्यामहरू, अब कहिलेकाहीँ साथीहरू भन्छु, यसलाई चाहिँ अन्यथा नलिदिनु होला है। ल अब के भन्छ जियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ पृथ्वी केन्द्रित सिद्धान्त भनेको ब्रह्माण्डको केन्द्रबिन्दुमा के थियो अरे त? पृथ्वी थियो भन्ने सिद्धान्त। ब्रह्माण्डको केन्द्रबिन्दुमा चाहिँ यो ब्रह्माण्डको केन्द्रबिन्दुमा के छ भन्ने कुरा त पृथ्वी छ भन्ने कुरा के हो त? पृथ्वी केन्द्रित सिद्धान्त थियो। तर यो सिद्धान्त सही रहेछ त? गलत। हाम्रो ब्रह्माण्डको केन्द्रबिन्दुमा पृथ्वी छैन, यसलाई भन्छ जियोसेन्ट्रिक थ्योरी। यसको बारेमा हामी पछि त्यसको 1.1 पढ्दा हामी डिटेलमा भनेछौँ। तर आज हामीले सर्वमान्य रूपमा मानेको सिद्धान्त के हो त भन्दाखेरि चाहिँ हाम्रो ब्रह्माण्डभित्र के हो त? असङ्ख्य तारा छन्, हरेक ताराहरूका के छन् त? आफ्नै आफ्नै परिवार छन्। र हाम्रो पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह के हो त? तारा। कुन चाहिँ हो त? सूर्य हो। सूर्यको आफ्नै परिवार छ, जसलाई हामी के भन्छौँ? सौर्य मण्डल भन्छौँ। हो, सौर्य मण्डल सिद्धान्त अथवा हेलियोसेन्ट्रिक थ्योरीले के भन्छ त भन्दाखेरि चाहिँ टिप्पणी गर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ यो। सन् 1543मा एकजना वैज्ञानिकको आगमन हुन्छ, तिनको नाम के हो त? Nicolaus Copernicus. Nicolaus Copernicus, यो नाम त हामीले सुनेका होला। यो निकोलस कोपर्निकसका कुन देशका वैज्ञानिक हुन् त भन्दाखेरि चाहिँ पोल्यान्डका वैज्ञानिक हुन्। उनले के भने त? कहाँबाट हुन्छ पृथ्वी? हाम्रो केन्द्रबिन्दुमा छैन, त्यो के छ त? सूर्य छ। हाम्रो सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य छ र सूर्यलाई विभिन्न दूरीमा रहेर त्यसका वरिपरि केले परिक्रमण गर्छन् त? ग्रहहरूले परिक्रमण गर्छ भन्ने सिद्धान्त नै के हो त? हेलियोसेन्ट्रिक थ्योरी। नेपालीमा त्यसलाई के भन्छौँ? सौर्य केन्द्रित सिद्धान्त। किन त सर म्यामहरू? हेलियो भनेको सन, सूर्य, सेन्ट्रिक भनेको के हो त? सेन्टर, केन्द्र। सूर्य चाहिँ केन्द्रबिन्दुमा छ भन्ने सिद्धान्त नै के हो त? सौर्य केन्द्र सिद्धान्त हो। जुन सिद्धान्त कहिले प्रतिपादन गरेको थियो भनेर सोध्छ भने 1543मा। कसले प्रतिपादन गरेका थिए भनेर सोध्छ भने निकोलस कोपर्निकस। निकोलस कोपर्निकस कुन देशका वैज्ञानिक थिए? पोल्यान्ड। यसपालि हाम्रो प्रदेश लोकसेवा लुम्बिनी प्रदेशमा सोधेको क्वेसन यही हो। निकोलस कोपर्निकस कुन देशका वैज्ञानिक थिए भन्दाखेरि चाहिँ पोल्यान्डका थिए है। ल, पोल्यान्डका थिए। सौर्य केन्द्रित सिद्धान्त है। अब यहाँ के भन त, ध्यान दिएर सुन्नुहोस्। हाम्रो ब्रह्माण्डको जुन हाम्रो ब्रह्माण्डभित्र धेरै परिवार छन्, ताराहरूको धेरै परिवार छन्, त्यो मध्ये एउटा तारा के हो त? सूर्य हो। र मैले के भने हरेक ताराहरूको के हुन्छ त भन्दाखेरि चाहिँ आफ्नै परिवार हुन्छ र तिनीहरूको के गर्छ भन्दाखेरि चाहिँ यहाँ जुन ऊर्जा उत्पन्न हुन्छ त्यो ऊर्जा उत्पन्न भएको कारणले गर्दा के हो त? यसका नजिकका ग्रहहरूमा के हो त? ऊर्जा चाहिँ फैलिँदै फैलिँदै जान्छ। जुन नजिक छ सबभन्दा बढी पर्छ, टाढा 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 जाँदा के हो त? कमजोर हुँदै हुँदै जान्छ। र यसको एटोमिक वेटको आधारमा चाहिँ यसले के गर्छ त? ती ग्रहहरूलाई चाहिँ के हो त? गुरुत्वाकर्षणको आधारमा चाहिँ, एटोमिक वेटको आधारमा चाहिँ यसलाई तान्दै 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 के हो त? नजिकदेखि टाढा टाढा फैलिँदै जान्छ। भनेपछि सूर्यको सबैभन्दा नजिकको ग्रह भनेको हामीले के भन्छ त? मर्क्युरी भन्छ होइन त। दोस्रो के भन्छ त हामीले? भेनस भन्छ। अब हाम्रो तेस्रोमा के आउँछ त भन्दाखेरि चाहिँ तेस्रोमा आउने चाहिँ के हो त? अर्थ, यानि कि त्यो के हो त? पृथ्वी हो। अब यहाँबाट सुरुवात हुन्छ, ध्यान दिएर सुन्नुहोस्। यहाँले के गर्छन् अहिले त? हाम्रो सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य छ, यो सूर्यलाई चाहिँ विभिन्न दूरीमा रहेर विभिन्न ग्रहहरूले के गर्छन् त?
परिक्रमा गर्छन्। अब त्यसमध्ये एउटा ग्रह हाम्रो कुन हो त? पृथ्वी हो। पृथ्वीले पनि केलाई परिक्रमा गर्छ त? सूर्यलाई यसरी परिक्रमा गर्छ। यो सिद्धान्त कुन चाहिँ हो त? सौर्य केन्द्रित सिद्धान्त। पहिला पहिला ब्रह्माण्डको केन्द्रबिन्दुमा पृथ्वी छ भनिन्थ्यो, पृथ्वीलाई चाहिँ सूर्यले घुम्छ भनिन्थ्यो क्या, यो त गलत भयो। र यसलाई प्रतिपादन गर्ने, यसलाई अपोज गर्ने, यसलाई प्रतिवाद गर्ने सिद्धान्त कुन आयो त? हेलियोसेन्ट्रिक थ्योरी, सौर्य केन्द्रित सिद्धान्त। हाम्रो सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य छ, सूर्यलाई पृथ्वी लगायत अन्य ग्रहहरूले के गर्छन् त? परिक्रमण गर्छन्। यो परिक्रमणमा अब के भन्छन् त? यो परिक्रमण हामीले के भन्छौँ त? कक्ष भन्छौँ। र पृथ्वी आफैमा घुमिरहेको छ, यसलाई हामीले के भन्छौँ? अक्ष भन्छौँ। पृथ्वीले के गर्छ? सूर्यको परिक्रमण गरेर एउटा निश्चित दूरीमा गयो, के अरे गतिमा गरिरहेको हुन्छन्, त्यसलाई के भन्छौँ? कक्षको गति भनेर भन्छौँ। पृथ्वी आफ्नै अक्षमा घुमिरहेको हुन्छ, त्यो पनि त्यसलाई के भन्छ हामीले? अक्षको गति भन्छौँ। ल, यति कुरा चाहिँ के हो त? पृथ्वीको कक्ष, पृथ्वीको अक्ष, पृथ्वीको गति बुझ्नलाई चाहिँ यहाँदेखिको यति कुराहरू हामी पहिला के हुनुपर्छ? क्लियर हुनुपर्छ। ठिक छ? सो सौर्य केन्द्र सिद्धान्तले के भन्छ र त? हाम्रो सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य छ र सूर्यलाई पृथ्वी लगायत अन्य ग्रहहरूले के गर्छन् त? परिक्रमण गर्छन्। यहाँसम्म केही डाउट छ त? केही डाउट छ? के भन्नु ठिक छ साथीहरू? भन्दा नि के भन्नुभएको मैले त्यहाँ बुझिनँ। ठिक छ हिँड्दै यहाँसम्म? ल, सो यहाँबाट तपाईँको क्वेसन आयो भने नि 100% लेखेर राख्नु, क्वेसन बाहिर जाँदैन। मैले भनिसकेपछि सिद्धियो, फेरि खड्काले बढी बोलो भन्नु होला। यही हो कुरो चाहिँ। फेरि मैले तपाईँलाई थपेर पढ्नु भनेको कुरा तपाईँले थपेर पढ्ने हो, यति नै पढ्नु है भनेको कुरा तपाईँले यति नै पढ्ने, ठिक छ? ल, अब साथीहरू अब हेर्नुहोस् है, पहिला पृथ्वीको कक्ष कुरा गर्छौँ। अब सुरुमा म के कुरा गर्छु त? पृथ्वीको कक्ष, यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ त? Orbit of the earth, orbit of the earth भन्छ है, पृथ्वीको कक्ष। सो पृथ्वीको कक्ष भनेको के हो त? मैले अब लेख्छु, यो सूर्य भयो, ट्याक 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 ट्याक, यो सूर्य भयो। हाम्रो पृथ्वी सानो छ, सानो छ पृथ्वी। जहिले पनि पृथ्वीले के गर्छ त? सधैँभरि सूर्यलाई एउटा काल्पनिक रेखामा सधैँभरि के गर्छ त? परिक्रमण गर्छ, यसरी गर्छ। मैले ध्यान दिएर सुन्नुहोस्, सधैँभरि पृथ्वीले सूर्यलाई एउटा काल्पनिक रेखामा परिक्रमण गर्छ। यो परिक्रमण गर्ने जुन यो काल्पनिक रेखा छ, यसलाई नै हामीले के भन्यो त? पृथ्वीको कक्ष भन्ने, पृथ्वीको कक्ष भन्ने। सो मैले के भने कक्ष भनेको? सधैँभरि पृथ्वीले सूर्यको परिक्रमण गर्छ, त्यसलाई हामीले के भन्छौँ? पृथ्वीको कक्ष, इङ्ग्लिसमा भन्छौँ अर्बिट अफ the earth भन्छौँ। अब यो पृथ्वीको कक्षको ढल्काइ कति छ त? अर्थात् पृथ्वीले यो कक्षमा चाहिँ सूर्यको परिक्रमण गर्दाखेरि चाहिँ कति डिग्रीमा ढल्केको छ भनेर सोध्छ भने तपाईँले के भने त? पृथ्वीको कक्षको ढल्काइ कति छ त? पृथ्वीको कक्षको ढल्काइ कति छ त भन्दाखेरि चाहिँ 66.5 डिग्री रहेको छ। पृथ्वीको कक्षको ढल्काइ, the angle of inclination of the axis of the earth, sorry orbit of the earth कति छ त? 66.5 डिग्री छ। कुरा क्लियर छ? दुईटा कुरा क्लियर भयो। पृथ्वीले सूर्यको परिक्रमण गर्छ, त्यसलाई पृथ्वीको कक्ष भन्छौँ, र यो कक्ष कति डिग्रीको कोणमा ढल्केको छ त? 66.5 डिग्रीको कोणमा चाहिँ ढल्केको छ। एउटा कुरा हो। अब कक्षको आकार, पृथ्वीको कक्षको आकार कस्तो छ त? पृथ्वीको कक्षको आकार कस्तो छ त भन्दा यो कक्षको आकार कस्तो छ त? यो कक्षको आकारमा हामीले के शब्द प्रयोग गर्छौँ त? यसलाई भन्छौँ हामीले एलिप्टिकल अर्बिट। र एलिप्टिकल अर्बिटलाई हामीले नेपालीमा के भन्छौँ त? अण्डाकार कक्ष। पृथ्वीले सधैँभरि सूर्यलाई परिक्रमण गर्छ, यो गोलो छ त, यो अन्डा जस्तो छ नि त यो, त्यही भएर यो कक्ष कस्तो छ त? अण्डाकार कक्ष छ। यसको कारणले गर्दा विश्वको भूगोलमा हामीले के कुरा बुझ्छौँ त? पृथ्वीमा ऋतु जलवायु कतिवटा हुन्छन् त? चारवटा ऋतु हुन्छन्। एउटा के हुन्छ? पृथ्वीमा सूर्यको प्रकाश सिधा पर्छ एकतिर, गर्मी मजाले हुन्छ। यो पृथ्वी यो अवस्थामा आइपुग्छ, सूर्यको प्रकाश सिधा पर्छ, दुवैतिर गर्मी र चिसो बराबर हुन्छ। फेरि 3 महिनापछि के हुन्छ? यतापट्टि, जस्तै यो उत्तर भयो, यो दक्षिण भयो, यो उत्तर यतापट्टि आइपुग्छ, यो दक्षिण यतापट्टि आइपुग्छ, यो उत्तर यतापट्टि आइपुग्छ, यो दक्षिण यतापट्टि आइपुग्छ, फेरि के हुन्छ? यसरी आइपुग्छ। भनेपछि यो पृथ्वी र सूर्यलाई घुम्दै जाँदाखेरि यतापट्टि म्याक्सिमम गर्मी हुँदा यतापट्टि म्याक्सिमम चिसो हुन्छ। र यो अब यो म्याक्सिमम गर्मी भएपछि त अब चिसो चिसो हुँदै जान्छ, यतापट्टि गर्मी बढ्दै बढ्दै जान्छ, यतापट्टि गर्मी र चिसो दुवैतिर बराबर। फेरि यो उत्तर यतापट्टि आउँदै जान्छ, अघि यतापट्टि उत्तरमा म्याक्सिमम गर्मी थियो नि, अब उत्तरमा म्याक्सिमम के भयो त? चिसो भयो। सो म्याक्सिमम चिसो हुँदा दिनहरू एकदमै के हुन्छ त? छोटो हुन्छ। किन? सूर्यको प्रकाश उत्तरबाट धेरै टाढा कतातिर नजिक छ त? दक्षिणतिर नजिक छ। सो यसरी चाहिँ एउटा ऋतु, दुईटा ऋतु, तिनवटा ऋतु, चारवटा ऋतु हुन्छन् पृथ्वीमा। यो हामी त विश्व भूगोलमा जलवायुको कुराहरू गर्दाखेरि अथवा महादेशमा अक्षांश र देशान्तरको कुरा गर्दाखेरि यो हामी पढ्छौँ। तर अहिले यहाँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पृथ्वीले सूर्यलाई सधैँभरि यसरी काल्पनिक रेखामा परिक्रमण गर्छ अरे, यो रेखा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ अण्डाकार हुन्छ र यसलाई के भन्छौँ? कक्ष भन्छौँ। र कक्षको ढल्काइ कति छ त? 66.5 डिग्री भन्छौँ। र यसरी यो घुम्ने प्रक्रियालाई चाहिँ के नामले चिनिन्छ त भन्दाखेरि चाहिँ पृथ्वीले सूर्यलाई घुम्ने प्रक्रियालाई हामीले के भन्छौँ त? यसलाई भन्छौँ हामीले के हो त? पृथ्वीको परिक्रमण, पृथ्वीको परिक्रमण भन्छौँ। अङ्ग्रेजी शब्द प्रयोग गर्दा हामीले के भन्छौँ त? Revolution of the earth. So the earth revolves round the sun in an elliptical orbit. पृथ्वीले सूर्यको परिक्रमण गर्छ काल्पनिक कक्षमा, त्यसलाई के भन्छ? त्यो कक्ष कस्तो छ त? अण्डाकार कक्ष छ। यति कुरा है।
एलिप्टिकल पाथ हो, एलिप्टिकल पाथ, अन्डाकार। अब त्यसमा यो यहाँबाट यो सूर्यलाई परिक्रमा गर्नु हामी के भन्छौँ त? यसलाई के भन्छौँ? यो प्रक्रियालाई यहाँ हामी झुकिने काम के हो त? परिक्रमण कि परिभ्रमण? झुकिन्छ नि त। जहिले पनि तपाईँले के भन्नु त? आफैमा घुम्नु भनेको भ्रमण गर्नु हो, कसैलाई घुम्नु भनेको के त? परिक्रमा गर्नु है। एउटा कुनै पनि अब्जेक्टलाई परिक्रमा घुम्नु भनेको परिक्रमा हो, तर आफैमा यसरी घुम्नु भनेको के हो त? परिभ्रमण। र आफैमा घुम्नु भनेको रोटेसन हो, अर्कोलाई घुम्नु भनेको के हो त? रेभोल्युसन। एउटा यो लामो समय अवधि हो र रोटेसन भनेको त छोटो समय अवधि है त। ल, सो प्रश्न कसरी आउँछ त? पृथ्वीले सूर्यलाई परिक्रमा गर्दाखेरि चाहिँ सधैँभरि एउटा काल्पनिक रेखामा परिक्रमा गर्छ, त्यो प्रक्रियालाई के भनिन्छ? पृथ्वीको परिक्रमण। अङ्ग्रेजीमा यसलाई हामी के भन्छौँ? रेभोल्युसन अफ the earth भन्छ, रेभोल्युसन अफ the earth भन्छ हो। सो यो प्रक्रियालाई भन्छ। त्यसो भए क्वेसन अब जाँचमा के आउँछ? पृथ्वीको कक्षको समय कति हो भन्छ, पृथ्वीको कक्षको आकारमा घुम्ने समय कति हो भन्छ, पृथ्वीको परिक्रमणको समय कति हो भन्छ, पृथ्वीको रेभोल्युसन अफ the अर्थको समय कति हो भन्छ, अर्को के भन्छ? एक वर्षको समय कति हो भन्छ। सबैको एन्सर एउटै हो। सो एक वर्षको समय भनेको कति हो त? 300 कति दिन हो त? 65 दिन। यसलाई हामीले के भन्छौँ त? एक सौर्य वर्ष। एक सौर्य वर्ष भनेको पृथ्वीले एउटा बिन्दुबाट घुमेर सूर्यलाई घुमेर फेरि त्यही बिन्दुमा आइसक्ने समयलाई हामी के भन्छौँ? एक सौर्य वर्ष। जसलाई हामी एक वर्ष भन्छौँ। एक वर्षमा कति दिन हुन्छ त? 365 दिन हुन्छ। त्यसलाई हामीले के भन्छौँ? पृथ्वीको परिक्रमणको समय, पृथ्वीको कक्षाको समय अथवा रेभोल्युसन अफ the अर्थको समय। जेसुकै भन्नुहोस्, एन्सर यही 365 दिन हुन्छ। तर साथीहरू क्वेसन के भनेर सोधे यसपालि हाम्रो शिक्षक आयोगमा? पृथ्वीले सूर्यको परिक्रमण गर्दा लाग्ने ठ्याक्कै समय चाहिँ कति हो? त्यो अप्सनै गलत थियो त्यसमा। लाग्ने समय कति हो त? ठ्याक्कै चाहिँ 365 दिन। कति थप्नु पर्यो? 5 घन्टा कति मिनट? 48 मिनट। कति सेकेन्ड? 46 सेकेन्ड। 5 घन्टा 48 मिनट कति सेकेन्ड त? 46 सेकेन्ड छ। सो 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड ठ्याक्कै लाग्ने चाहिँ यति हो। यही याद गर्ने, टाउको टेकेर हुन्छ कि शिर टेकेर हुन्छ कि, यही याद गर्ने। 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड हो। भनेपछि हामीले पृथ्वीलाई एक वर्षको समय भन्दा 365 मात्रै भन्छौँ नि त, तर छुटाउँदो रहेछौँ कति त? 5 घन्टा 48 मिनट 46 सेकेन्ड। छुट्दो रहेछ नि त, छुट्दो रहेछ नि त, तर यो ट्याक्कै याद गर्नु पर्यो। अब तपाईँले लेखिरहनु भएको छ भने बन्द गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। हामीले एक वर्ष यसरी घुम्दाखेरि कति छोडेको रहेछ भने समय 5 घन्टा 48 मिनट 46 सेकेन्ड। यसलाई औसतमा कति घन्टा भन्न पाइयो त? 5 घन्टा 48 मिनट 46 सेकेन्ड औसतमा कति घन्टा पाइयो भन्न पाइयो त? 6 घन्टा। सो यहाँबाट यहाँ एक वर्ष घुम्दाखेरि कति घन्टा छुट्यो त? 6 घन्टा छुट्यो। 2 वर्ष घुम्दाखेरि कति घन्टा छुट्यो त? 12 घन्टा छुट्यो। 3 वर्ष घुम्दा कति घन्टा छुट्यो त? 18 घन्टा छुट्यो। 4 वर्ष घुम्दा कति घन्टा छुट्यो त? 24 घन्टा छुट्यो। अब भन्नुहोस्, 24 घन्टा भनेको कति दिन हो त? एक दिनको समय हो। अब के भयो त? एक वर्षमा त 365 दिन हुन्छन्, अनि कति वर्षमा एक दिन थपिँदो रहेछ त? 4 वर्षमा एक दिन थपिँदो रहेछ। यसरी थपेको समय कति भयो त? 366 दिन भयो। यसलाई हामीले के भन्छौँ? अधिक वर्ष। ल, मैले के भने, हामी एक वर्षमा 365 दिन मान्छौँ, तर छुटाउँदैछौँ कति? 5 घन्टा 48 मिनट 46 सेकेन्ड हो। तर यो 5 घन्टा 48 मिनट कस्तो खर्च म भन्दैछु है, सृजना म्याम, म भन्दैछु है त, एकैछिन रोक्नुहोस् ल। ल, कति रहेछ ठ्याक्कै चाहिँ? 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड। सो हामीले कति मात्रै भन्छौँ त? 365 दिन मात्रै भन्छौँ नि त, तर छोडेर चाहिँ कति? 5 घन्टा 48 मिनट 46 सेकेन्ड, जसलाई हामीले औसतमा कति घन्टा मान्न सक्छौँ त? 6 घन्टा। भनेपछि एक वर्षमा त 6 घन्टा छुट्यो, 2 वर्ष हुँदा कति घन्टा छुट्यो? 12। 3 वर्ष हुँदा कति घन्टा छुट्यो? 18। र 4 वर्ष हुँदा कति घन्टा छुट्यो त? 24 घन्टा छुट्यो। सो 24 घन्टामा त एक दिन हो नि त। एकछिन ल, सो कति दिन छुटेछ? 4 वर्षमा चाहिँ कति दिन थपिँदो रहेछ त? एउटा नयाँ दिन थपिँदो रहेछ। 365मा एक दिन थपिनु भनेको कति वर्ष भन्नु त? 4 वर्ष है। सो 4 वर्षमा एक दिन थपिन्छ भनेपछि 4 वर्षमा एक दिन थपिँदा दिन कति भयो त? 366 दिन भयो। जुन वर्षमा 366 दिन हुन्छ त्यसलाई हामीले के भन्छौँ? अधिक वर्ष। अङ्ग्रेजीमा हामीले के भन्छौँ त? लिप इयर भन्छौँ। अधिक वर्ष लिप इयर भन्छौँ। सो कति कति वर्षमा अधिक वर्ष आउँदो रहेछ भन्दाखेरि चाहिँ 4-4 वर्षमा कति आउँदो रहेछ? अधिक वर्ष आउँदो रहेछ। बुझ्नुभयो? क्लियर छ? ल भन्नुहोस्, कक्षको कुराहरू यति हो, क्लियर छ कि छैन? अब एउटा लास्ट, पृथ्वीको कक्षको गति, पृथ्वीको कक्षको गति। अनि म तपाईँलाई यहाँ दुईटा क्वेसन दिनेवाला छु साथीहरू, ध्यान दिएर। पृथ्वीको कक्षको गति, पृथ्वीको कक्षको गति। ल अब क्वेसन सोध्छ जाँचमा, पृथ्वीको कक्षको गति कति भनेर। पृथ्वीको कक्षको गति, भन्छ भने कति छ त? 30 किलोमिटर प्रति सेकेन्ड। सो कक्षको गति भने पनि यही हो, पृथ्वीले सूर्यलाई घुम्दा लाग्ने गति भने पनि यही हो, अथवा परिक्रमणको गतिको समय भने पनि यही हो। सो गति भने चाहिँ पृथ्वीले सूर्यलाई परिक्रमण गर्दा जति समय प्रयोग गर्छ अथवा जति स्पिडमा हुन्छ त्यही नै के हो त? कक्षको गति यही हो। कति गतिमा घुमिरहेछ त? एक सेकेन्डमा कति घुमिरहेछ त? 30 किलोमिटर प्रति सेकेन्ड। यसरी 30 किलोमिटर प्रति सेकेन्डमा पृथ्वीले सूर्यलाई घुम्दाखेरि चाहिँ कति वर्ष लागिरहेछ त? एक वर्ष। त्यो भनेको कति त? 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लागिरहेछ यो गतिमा घुम्दा। हेर्नु त, यस्तो तीव्र गतिमा घुम्दा यसलाई के भन्छौँ? कक्षको गति भन्छौँ। ठिक छ है? पश्चिमबाट पूर्व है, सधैँभरि कक्षमा होस् चाहे त्यो अक्षमा होस्, पृथ्वी सधैँभरि कताबाट त? पश्चिमबाट पूर्व। यसपालि हाम्रो प्राविमा आएको क्वेसन यही हो नि त, शिक्षक आएको प्राविमा आएको क्वेसन पृथ्वी कताबाट घुम्छ, चाहे त्यो कक्षमा होस् चाहे त्यो अक्षमा होस्, कताबाट त? पश्चिमबाट पूर्व घुम्छ है। ठिक छ। ल, केही डाउट छ? डाउट छ भने म एउटा क्वेसन सोध्छु यहाँलाई, सोधौँ? कमेन्ट गर्नुहोस् त सर म्यामहरू। ल सोध्नुहोस् भने कन्फिडेन्स साथ यस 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 आइसक्यो है। ओके फाइन। ल लेख्नुहोस् प्रश्न, 8 वर्षमा कति दिन हुन्छन्? 8वटा वर्षमा कति दिन हुन्छन्? 8 वर्षमा, ल भन्नुहोस्, 8 वर्षमा कति दिन हुन्छ? 8 वर्षमा कतिवटा दिन हुन्छ? 366 भन्नुभयो। 8 वर्षमा 366 मात्रै हुन्छ? दिनको कुरा गरिरहेको छु है साथीहरू मैले, फेरि साथीहरू भन्नुहुन्छ सर म्यामहरू। ल हेर्नुहोस् अब, एक वर्षमा कति हो त? 365 होइन त? 8 इन्टु 365 गर्दा कति हुन्छ? 5 वटा 40को शून्य आयो 4, 8 सका 48, 52, 8 3 24, 25 26 27 28 29, यति आयो नि त। यो कति भयो त? 8 वर्षमा भयो। तर 4 वर्षमा एउटा दिन थपिन्छ, 8 वर्षमा कति दिन थपिन्छ? 2 दिन थपिन्छ, खै त 2922 दिन। अनि यस्ता ट्रिकी क्वेसन जाँचमा भने बर्बाद भएन यी। अब त्यही हो क्वेसन भनेको यही, यस्ता कुरा हामी सोल्युसन, यो ट्रिकी भनेको यही त हो नि। अनि एउटा क्वेसन अस्ति कटानी प्रश्न सोधेको थियो क्या, पृथ्वीको प्रकाश भूमध्य रेखामा पृथ्वीको सूर्यको प्रकाश वर्षमा कतिपटक पर्छ भन्दाखेरि यो बुझाउन सके अथवा बुझायो भए त एन्सर मिलिहाल्छ। सो यसमा तपाईँलाई केही समस्या हुनेछ, यो तपाईँलाई म चित्र देखाइ देखाइ तपाईँको दिमागमा मन मस्तिष्कमा राखिदिन्छु यो कुरा। सो यसको एन्सर यो हुन्छ 2922 है। ल ल सर म्यामहरू, आजलाई मैले यहीँ रोकेँ। अब यो कक्ष अनि त्यसपछि अक्ष, अक्ष गति, कक्ष गति, ब्रह्माण्डको उत्पत्ति, अन्य ग्रह कुराहरू हामी अब क्लासमा नियमित यसरी अब आजबाट सुरु भयो, अगाडि जान्छौँ। ब्रह्माण्ड यसरी अगाडि बढ्छ।